संसदको अवरोध हटाएर एमसीसी पास गर्न ओलीलाई प्रधानमन्त्री देउवाको प्रस्ताव। 4 वर्षमा संविधानमाथि बारम्बार आक्रमण भएको पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। सभापति यसैगरी अघि बढे पार्टी दुर्घटनामा पर्ने शेखर कोइरालाको दावी। पछिल्लो 24 घण्टामा थप 944 जनामा कोरोना संक्रमण। माघ पहिलो हप्तादेखि फ्रन्टलाइनरलाई बुस्टर डोज दिइने। देशलाई सम्हाल्न सकारात्मक सोच भएका तन्यहरू चाहिएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। आजबाट चितवन महोत्सव सुरु हुँदै सम्पूर्ण तयारी पुरा। एसई खारेज हुने हल्लाको पछाडि नलागी तयारी गर्न बोर्डको आग्रह। रूपन्देहीको एमाले अध्यक्षमा तेजेन्द्र केसीको नाम प्रस्ताव। भूमिहीनता सधैँका लागि अन्त्य हुने गरी काम गर्न आयोगलाई मन्त्री श्रेष्ठको निर्देशन। ओलीमा आफूभन्दा जान्ने सुन्ने कोही छैन भन्ने प्रवृत्ति हुर्केर आएको नेकपा एस अध्यक्ष माधव नेपालको धारणा। लुम्बिनीको विकासका लागि बजेट कम हुन नदिने मन्त्री आलेको भनाई। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, यो सबै कुरा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ ओलीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले भेटेको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका छन् र संघीय संसदमा जारी अवरोध हटाउन र मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता अनुमोदन गर्न प्रस्ताव गरेका छन्। बिहिबार मात्र बसेको 5 दलीय समन्वय समितिले संघीय संसदको अवरोध हटाउन विपक्षी दलको नेतासँग संवाद गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको थियो। त्यसको 2 दिनपछि शनिबार प्रधानमन्त्री देउवा विपक्षी दल नेकपा एमालेका अध्यक्ष ओलीलाई भेट्न उनकै निवास बालकोट भक्तपुर पुगेका थिए। भेटमा देउवाले संसदको अवरोध खोलाउन र एमसीसी पास गर्न आग्रह गरेका छन्। जवाफमा ओलीले जे कारणले आफूहरूले संसद अवरुद्ध गरेको हो त्यसबारे केही सम्बोधन भएको छैन, त्यसैले अवरोध यथावत रहन्छ भनेका छन्। एमसीसी बारे पनि सत्ता पक्षले नै औपचारिक रूपमा किन भनेको ओलीको तर्क छ। अध्यक्ष ओलीको भनाई उद्धृत गर्दै एमाले संसदीय दलका उपनेता सुभाष नेवाङ भन्छन्, हामी त प्रतिपक्षमा छौँ, त्यसमा पनि आन्दोलन गरिरहेका छौँ। सत्ता पक्षले औपचारिक रूपमा नबोलेकाले हामीले केही भनिरहनु परेन। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान जारी भएको 4 वर्षमा संविधानमाथि पटक पटक आक्रमण भएको बताएका छन्। चन्द्रदेव जोशीद्वारा लिखित पुस्तक मार्क्सवाद र विश्व कम्युनिस्ट आन्दोलनको शनिबार काठमाडौँमा विमोचन गर्दै उनले पछिल्लो एक वर्षमा र संविधानमाथि 2 पटक आक्रमण भएको बताएका हुन्। उनले गत वर्ष राष्ट्रपति र प्रधानमन्त्री मिलेर नै संविधान खत्तम पार्न खोजेको पनि आरोप लगाए। यो संविधानमाथि बारम्बार आक्रमण भइरहेको छ यो 4 वर्षमा, त्यसमा पनि एक वर्षदेखि दुई दुईचोटि संविधानमाथि आक्रमण भएको छ, सदनमाथि आक्रमण भएको छ। प्रधानमन्त्री राष्ट्रपति लगायत मिलेर नै यसलाई खत्तम गर्न खोजे उनले भने। संविधान जारी भएपछि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जस्ता संस्थालाई मजबुत बनाउनु पर्नेमा झन कमजोर बनाएको पनि पूर्व राष्ट्रपति यादवले टिप्पणी गरे। अहिले पनि न्यायपालिका र संसद ठिक ढङ्गले चल्न नसकेको भन्दै उनले यसका लागि राष्ट्रपति, प्रधानमन्त्री र राजनीतिक दलका नेताहरू सबैले आफ्नो भूमिका ख्याल गर्नुपर्ने बताए। प्रतिनिधि सभा राष्ट्रको सम्पूर्ण समस्याको समाधान गर्ने थलो हो, त्यसलाई बन्धक बनाएर राखिएको छ। त्यसका लागि राष्ट्रपतिको कर्तव्य के हो, सरकार प्रमुखको कर्तव्य के छ, नागरिक समाजको कर्तव्य के छ, त्यो कर्तव्य निर्वाह गर्ने कि नगर्ने पूर्व राष्ट्रपति यादवले भने। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवाले आफू खुसी गर्न खोजे पार्टीले आगामी चुनावमा हार बिहोर्ने बताएका छन्। सुनसरीको इनरुवामा शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता कोइरालाले सभापतिले पार्टीको विधानलाई आफू खुसी प्रयोग गरेर केन्द्रीय सदस्य मनोनित गरेको आरोप लगाए। जसरी उहाँले भन्नुभयो म सबैको सभापति हुँ, त्यो देखाउनु पर्यो, देखिने गरी हुनु पर्यो, न्यायसङ्गत हुनु पर्यो। उनले भने उहाँले विधानलाई टेकेर हिँड्नु भएको छ, तर जसरी नियुक्तिहरू गर्नुभएको छ, कार्य समितिमा ल्याउनु भएको छ, त्यसको मापदण्ड के हो भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी छ। न्यायसङ्गत हुनुपर्छ भन्ने हाम्रो चाहना हो, भएन भने अप्ठ्यारो त पर्छ नै। सभापति देउवा आफू खुसी अघि बढे पार्टी दुर्घटनामा जाने भन्दै कोइरालाले दुर्घटना भनेको स्थानीय प्रदेश र केन्द्र निर्वाचन जित्न सकेन भने त्यसको दोष कसले लिने? कोइरालाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारे फैलेको भ्रम चिर्न संसदमा छलफल गर्नुपर्ने बताए। कोइरालाले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अस्तव्यस्त रहेको भन्दै अवरुद्ध संसद सञ्चालन गर्न काङ्ग्रेस र एमाले दुवै लाग्नुपर्ने पनि बताए। न्यायपालिकाको समस्या समाधानका लागि दबाब दिन जरुरी रहेको बताएका कोइरालाले प्रधान न्यायाधीशले स्वयं निकास दिनुपर्ने धारणा राखे।
24 घण्टामा थप 944 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9762 PCR परीक्षणमा 696 र 3502 एन्टिजेन परीक्षणमा 248 जना गरी 944 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 6140 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन। त्यस्तै 297 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँमा 362 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार ललितपुरमा 94, भक्तपुरमा 25, कञ्चनपुरमा 51, कास्कीमा 20, मकवानपुरमा 13, कैलाली र पर्सामा 10-10 जना, दाङमा 9 जना, बाँकेमा 8 जना, रूपन्देही, चितवन, सुनसरीमा 7-7 जनामा संक्रमण पुष्टि भएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अग्रपंक्तिमा काम गर्ने फ्रन्टलाइनर र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई कोभिड-19 विरुद्धको थप एक अतिरिक्त तेस्रो मात्रा खोप दिइने भएको छ। मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले माघको पहिलो हप्ताबाट अग्रपंक्तिमा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीलाई र माघको दोस्रो हप्ताबाट रोग प्रतिरोधात्मक क्षमतामा कम भएका तथा 60 वर्ष माथिका सबैलाई अतिरिक्त थप एक मात्राको खोप लगाउने भएको जानकारी दिए। उनले सम्भावित कोरोना भाइरसको तेस्रो लहरलाई दृष्टिगत गर्दै कोरोना भाइरसको थप एक मात्रा तेस्रो मात्रा दिइन थालेको बताए। नेपालमा अहिले कुल परीक्षण गरिएका मध्ये कोभिड-19 संक्रमण 8.49% देखिएको छ। हिजो मात्र 14,971 जनामा परीक्षण गर्दा 968 जनामा संक्रमण देखिएको थियो। कोभिड-19 खोप सल्लाहकार समितिको सिफारिसमा मन्त्रालयले थप एक मात्रा खोप दिन थालेको हो। अस्ति मात्र 24 जनालाई कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट देखिएको थियो। यसअघि गम्भीर प्रकृतिका रोग भएका बिरामी र रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसलाई अतिरिक्त मात्रा खोप एक दिन मात्र यही पुस 20 गते लगाएर स्थगित गरिएको थियो। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देशलाई सम्हाल्न सकारात्मक सोच भएका तन्नेरीहरू चाहिएको बताउनु भएको छ। महामन्त्री थापाले देशमा धेरै कुराहरू बिग्रेको उल्लेख गर्दै त्यसलाई सम्हालेर अघि बढ्न सकारात्मक सोच भएका तन्नेरी चाहिएको बताउनु भएको हो। विनायक सिद्धि कलेजले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले तन्नेरीहरू जोसिला हुने र त्यसमा थप सकारात्मक चिन्तन आवश्यक रहेको बताउनुभयो। महामन्त्री थापाले नेपाललाई योभन्दा धेरै माथि पुर्याउने सङ्कल्पसहित आफूले अबको 10-15 वर्ष मात्रै सक्रिय राजनीति गर्न चाहेको पनि दोहोऱ्याउनुभयो। उहाँले बिग्रेको देश सम्हाल्ने गरी पठन पाठनको विषयलाई अघि बढाउनु पर्नेमा पनि जोड दिनुभयो। म अब 10-15 वर्ष मात्रै नेपालको राजनीतिमा क्रियाशील रहन्छु, त्यसपछि विश्राम लिन्छु भन्ने मेरो सङ्कल्प छ। मैले विश्राम लिँदै गर्दा नेपाल योभन्दा धेरै माथि पुगेको हुनेछ भन्ने कुरामा मेरो विश्वास छ, महामन्त्री थापाले भन्नुभयो। यसका लागि जम्मा एउटा कुरा चाहिएको छ, सकारात्मक सोच्ने तन्नेरीहरू। हाम्रा तन्नेरीहरूसँग जोस छ, जोस सँगसँगै उनीहरूको चिन्तन अब सकारात्मक चाहिएको छ। हामीलाई प्रबल देखाउने मानिसहरू होइन, सोलुसन खोज्ने मानिस चाहिएको छ। आजबाट चितवन महोत्सव सुरु हुँदैछ। उद्योग वाणिज्य सङ्घ चितवनको आयोजनामा सुरु हुन लागेको 10 दिने महोत्सव पुस 4 गतेसम्म चल्नेछ। महोत्सवको प्रबन्धकमा भरतपुर महानगरपालिका र जिल्ला समन्वय समिति रहेको छ। यसअघि 2075 सालमा 12औं संस्करणको महोत्सव भएको थियो। 13औं संस्करणको महोत्सव हुन लागेको हो। महोत्सवको उद्घाटन बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेबाट हुने कार्यक्रम रहेको आयोजकले जनाएको छ। उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजीव श्रेष्ठले चितवनको समग्र आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्नु चितवन महोत्सव प्रमुख उद्देश्य रहेको बताउनुभयो। उहाँका अनुसार महोत्सवमा 350वटा स्टल रहनेछन्। एकै प्रकृतिका वस्तु तथा उत्पादनका लागि छुट्टा छुट्टै परिसर तोकिएको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मेड इन नेपालको छुट्टै स्थान छ, अटोको छुट्टै, कृषिको छुट्टै, इलेक्ट्रिकको छुट्टै र अन्य व्यवसायहरूको छुट्टा छुट्टै स्थान तोकेर परिसर बनाएका छौँ। स्थानीय उत्पादनको बजारीकरणमा यसपालि महलाई जोड दिएको छ। महोत्सव परिसरमा मौरीको डमी पनि प्रदर्शन गरिने उहाँले जानकारी दिनुभयो। यी लगायत महोत्सवमा विभिन्न सांस्कृतिक कार्यक्रम, विभिन्न जनजाति र भाषाभाषी सबैको सांस्कृतिक प्रदर्शन रहने उहाँले बताउनुभयो। पुस 28 गतेदेखि पौष 2 गतेसम्म क्याम्पस चौरमा फुड फेस्टिभल पनि हुनेछ। यस्तै शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि क्षेत्रको विकासका लागि 4 दिनसम्म यस सम्बन्धी विज्ञहरू बोलाएर महोत्सवमा गोष्ठी सेमिनार गरिने उहाँले बताउनुभयो। कोभिडको सुरक्षाका लागि टिकटसँगै मास्क वितरण र सेनिटाइजर उपलब्ध गराउने बताउँदै उहाँले मास्क लगाएको नलगाएको अनुगमन पनि हुने बताउनुभयो। महोत्सव उद्योग वाणिज्य सङ्घ चितवनको आयोजनामा मात्र नभई समग्र चितवनवासीकै आयोजना भएको बताउँदै उहाँले सबैलाई महोत्सव अवलोकन गर्न आग्रह गर्नुभएको छ। महोत्सव व्यवस्थापनका लागि 30वटा विभिन्न समिति बनाएर काम गरिरहेको उहाँले जानकारी दिनुभयो। महोत्सवको आर्थिक समिति संयोजक एवं उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष सनलाल प्रधानले उद्घाटन अघिसम्म महोत्सवमा 50 लाखभन्दा बढी खर्च भइसकेको बताउनुभयो। उहाँले महोत्सवबाट सम्पूर्ण खर्च घटाएर 70 लाख रुपैयाँ बचत हुने अनुमान गरिएको बताउनुभयो। स्टलको दर महोत्सव अवधिभरको वस्तुहरू हेरेर 7,000देखि 25,000सम्म रहेको बताउँदै उहाँले 35वटा स्टल निशुल्क उपलब्ध गराइएको बताउनुभयो। उहाँले महोत्सवमा प्रवेश शुल्क 50 रुपैयाँ रहेको बताउँदै विद्यार्थीका लागि 25 रुपैयाँ तोकिएको जानकारी दिनुभयो। प्रवर्धन समितिका संयोजक सुमन कुमार श्रेष्ठले आफूहरूले समग्र चितवनवासीलाई महोत्सवमा आउन विभिन्न माध्यमबाट आग्रह गरेको बताउनुभयो। उहाँले महोत्सवमा करिब 5 लाख जनाले अवलोकन गर्ने अपेक्षा रहेको बताउनुभयो। उहाँले महोत्सव उद्घाटन अघि विभिन्न जनजातिहरू सहितको झाँकी र्याली गरिने जानकारी दिनुभयो। र्याली महोत्सव परिसरबाट निस्केर पोखरा बस पार्क हुँदै पुतली बजार हुँदै शहीद चोक, लाइन चोक, पुलचोक हुँदै पुनः महोत्सव परिसरमा पुग्ने। उद्घाटन सत्रका बेला भने प्रवेश निशुल्क रहेको बताउँदै उहाँले उद्घाटन सत्र सकिएपछि दिउँसोबाट टिकट लाग्ने बताउनुभयो। माध्यमिक शिक्षा परीक्षा एसईई कसरी सञ्चालन गर्ने भन्ने अझै टुङ्गो लागेको छैन। संसदीय समितिले एसईई खारेज गर्न निर्देशन दिएको छ भने राष्ट्रिय परीक्षा बोर्डले निर्णय नगर्दा विद्यार्थी र अभिभावक अन्यलमा परेका छन्। बोर्डका अध्यक्ष महाश्रम शर्मा भने एसईई खारेज गर्ने नभई सञ्चालनको जिम्मेवारी प्रदेशलाई दिन खोजिएको बताउनुहुन्छ। प्रदेश मार्फत एसईई सञ्चालनको लागि आन्तरिक छलफल भइरहेकाले एसईई खारेज हुने हल्लाको पछि नलाग्न उहाँले आग्रह गर्नुभयो। प्रदेशबाट सञ्चालन गर्दा परीक्षाको खाका कस्तो हुने लगायतका विषयमा अहिले छलफल भइरहेको र केही समयमै टुङ्गोमा पुग्ने उहाँले बताउनुभयो। शैक्षिक क्यालेन्डर अनुसार चैत महिनामै हुनुपर्ने एसईको बारेमा अझै निर्णय नहुनु र खारेज हुने हल्ला चल्नुले विद्यार्थी अन्योलमा छ। अध्यक्ष शर्माले एसईई खारेज नहुने भएकाले ढुक्क भएर तयारी गर्न अनुरोध गर्नुभयो। राष्ट्रिय शिक्षा नीति 2076मा आधारभूत तह अर्थात् कक्षा 8 को अन्त्यमा हुने परीक्षा पालिका, कक्षा 10 को अन्त्यमा हुने परीक्षा प्रदेश र कक्षा 12 को अन्त्यमा हुने परीक्षाको सञ्चालन व्यवस्थापन र प्रमाणीकरण सङ्घीय सरकारले गर्ने व्यवस्था मिलाइने भनिएको छ। नेकपा एमाले रूपन्देहीको जिल्ला समितिको अध्यक्षमा तेजेन्द्र केसीको नाम प्रस्ताव गरिएको छ। पार्टीको नवौं जिल्ला अधिवेशनको बन्द सत्रमा अध्यक्ष मण्डलका अध्यक्ष शिवराज सुवेदीले अध्यक्ष केसीसहित 150 सदस्यीय जिल्ला समितिको नाम प्रस्ताव गरेका हुन्। अध्यक्ष मण्डलले उपाध्यक्षमा जागेश्वरी देवी चौधरी, सचिवमा यज्ञ गैरे र उपसचिवमा हितराज पन्थी र चित्रबहादुर कार्कीको नाम प्रस्ताव गरेको छ। पदाधिकारीमा एकाध बाहेक सबै प्रतिनिधिले समर्थन जनाएको एमाले रूपन्देहीका प्रवक्ता मोहन चापागाईले जानकारी दिनुभयो। तर अध्यक्षका आकांक्षी हालका उपाध्यक्ष पुरुषोत्तम घिमिरेले भने अध्यक्ष मण्डलको उक्त प्रस्तावलाई शाही घोषणा भन्दै आफूलाई अमान्य भएको बताएका छन्। उनले अध्यक्ष पदमा उम्मेदवारी दर्ता गरेका छन्। केन्द्रीय महाधिवेशनमा केपी ओलीले गरे जस्तै यहाँ पनि शाही घोषणाकै शैलीमा पदाधिकारी घोषणा भयो। घिमिरेले भने यो प्रक्रिया अमान्य भएकाले मैले अध्यक्षमा उम्मेदवारी दर्ता गरेको छु। आफू 47 सालदेखि एमाले जिल्ला कमिटीमा रहेको भन्दै घिमिरेले अध्यक्षमा प्रस्तावित र अन्य आकांक्षीहरू आफूभन्दा एक दशकपछि जिल्ला कमिटीमा आएकाले आफू अध्यक्षको स्वाभाविक दावेदार भएको बताएका हुन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भूमिहीनता सधैँका लागि अन्त्य हुने गरी काम गर्न राष्ट्रिय भूमि आयोगलाई निर्देशन दिनुभएको छ। मन्त्री श्रेष्ठले लक्षित वर्गले भरोसा गर्ने गरी कार्य प्रारम्भ गर्न पनि आयोगलाई सचेत गराउनु भएको छ। राष्ट्रिय भूमि आयोगले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आयोगको कामलाई सफल बनाउन आफ्नो मन्त्रालय र माताहतका सबै निकायले सम्पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मन्त्री श्रेष्ठले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको मात्रै नभएर मोही, वीरता लगायतको समस्या समाधान गर्न पनि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। उहाँले कमलरी लगायत मुक्त कमाइहरूको व्यवस्थापन अझै हुन नसकेको उल्लेख गर्दै ती समस्या समाधानका लागि सरकारले 5 सदस्यीय अध्ययन समेत बनाएको पनि जानकारी दिनुभयो। आयोगलाई परिणाम निकाल्ने गरी आम जनताले देख्ने र अनुभूति गर्ने गरी लक्षित वर्गको रूपमा रहेको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको भरोसा गर्न सक्ने गरी कार्य प्रारम्भ गर्न नेपालबाट भूमिहीनता सदाका लागि अन्त्य गर्ने गरी कार्ययोजना अनुरूप अघि बढ्नेछ भन्ने मेरो विश्वास रहेको छ, मन्त्री श्रेष्ठले भन्नुभयो। यो काममा नेपाल सरकारको तर्फबाट भूमि व्यवस्था मन्त्रालय र त्यसका सबै निकायले आयोगलाई सबै प्रकारको सहयोग प्राप्त हुनेछ। नेपाल सरकारको तर्फबाट आयोगको कामलाई सफल बनाउन भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी मात्रै नभएर मोही, वीरता र अन्य विभिन्न समस्यामा रहेका जनताको समस्या समाधानका लागि कुनै कसर बाँकी राखिने छैन। सरकारले कमलरी, हरुवा, चरुवाहरूको व्यवस्थापनका लागि अध्ययन गर्न 5 सदस्यीय अध्ययन समिति बनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गर्नु भएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्रीबाट निकालेको पीडा खप्न नसकेपछि ओली भोग्दै हिँडेको भन्दै कोही डाक्टर भई उपचार गरिँदैन सुझाव समेत दिनुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले ओलीले आफूले गजब काम गरेको भनेर गुड्डी हाँक्दै हिँडेको आरोप समेत लगाउनुभयो। अध्यक्ष नेपालले ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टाउकोमा टेकेर आफूलाई अग्लो देखाउन नेकपा एकता गराएको टिप्पणी समेत गर्नुभयो। ओलीले पार्टीभित्र सबैलाई अनादर गरेपछि आफूहरूले अलग पार्टी बनाएको दावी गर्नुभयो।
केपी ओलीमा व्यक्तिवाद सवार भयो, मैमत्त प्रवृत्ति सवार भयो, म भन्दा जान्ने सुन्ने कोही छैन भन्ने प्रवृत्ति हुर्केर आयो, उनमा दम्बी नेताको विशेषता देखियो। अध्यक्ष नेपालले भन्नुभयो, हामी त्यो प्रवृत्ति भोग्दा भोग्दा वाक्क दिक्क भएर आयौँ। दुईवटा पार्टीहरू एमाले र माओवादी मिल्ने भए भनेर हामी पहिले खुसी भएका थियौँ, तर त्यो उद्देश्य अर्कै रहेछ। त्यो उद्देश्य भनेको हाम्रो प्रचण्डको टाउकोमा चढेर म सबैभन्दा अग्लो छु भनेर देखाउने सोच रहेछ। अध्यक्ष नेपालले ओलीले राप्रपाका नेताहरूलाई प्यारो ठान्ने गरेको टिप्पणी गर्नुभयो। उहाँले पार्टीभित्र केपी बा भन्नेहरूलाई मात्रै ओलीले संरक्षण दिने गरेको बताउनुभयो। उहाँले पार्टी नेता कार्यकर्तालाई ओलीले दम्बी भएको भन्दै त्यस्तो नभन्न पनि पटक पटक सचेत गराउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले लुम्बिनी क्षेत्रको विकास तथा विस्तारका लागि बजेटको कमी नहुने बताउनु भएको छ। हिजो शनिबार लुम्बिनी विकास कोषको अनुगमन तथा निरीक्षण भ्रमणका लागि त्यहाँ पुग्नुभएका मन्त्री आलेले भगवान गौतम बुद्धको जन्मस्थल पनि भएको र बुद्धकै नाम लुम्बिनी देश विदेशमा चिनाएकाले यसका विकासका लागि सबै सकारात्मक रहेकाले बजेट अभाव हुन नदिने बताउनु भएको हो। शान्तिदूत भगवान गौतम बुद्ध जन्मनु भएको र उहाँकै नामबाट देश विदेशमा चिनिएको लुम्बिनीको विकासका लागि बजेट कुनै कमी हुँदैन उहाँले भन्नुभयो। यहाँ निर्माण गरिन लागि संरचना निर्माणका लागि बजेटको अभाव भयो भने लेखेर पठाउनुहोला, म यही कोषको अध्यक्ष भएकाले पनि बजेट प्रदान गराउनु मेरो दायित्व हुनेछ। लुम्बिनी क्षेत्रमा निर्माण भइरहेका विभिन्न भौतिक संरचनाहरूको काम समयमै सम्पन्न गरिसक्न समेत मन्त्री आलेले निर्माण व्यवसायीहरूसँग आग्रह गर्नुभएको छ। लुम्बिनी क्षेत्रमा निर्माण गरिने सबै संरचनाहरू गुणस्तरयुक्त हुनुपर्नेमा पनि उहाँले जोड दिनुभयो। लुम्बिनी विकास कोष अन्तर्गत रहेको 1155 बिघा जमिनमा भौतिक संरचना निर्माण भइसकेका छन्। योजना अनुसार 81% काम सम्पन्न भइसकेको भन्दै बाँकी काम चाँडै टेन्डर प्रक्रियाबाट सुरु गराउन समेत लुम्बिनी विकास कोषलाई पदाधिकारीलाई मन्त्री आलेले निर्देशन दिनुभएको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।